डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, उहाँ भैरहवा कारागारमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त पत्रिका समेत पढ्न नदिने गरेर अँध्यारो कालकोठरीमा राखे भन्दै हुनुहुन्थ्यो। एउटा सञ्चार माध्यममा नयाँ पत्रिकाले समाचारै छाप्यो कि रवि बस्ने कारागारको त्यो जुन झ्यालबाट हावा जान्थ्यो त्यो झ्याल पनि त्यहाँ प्लाइ ठोकेर टालिदिएको परिस्थिति रहेछ। अहिलेसम्म 3 पटक मात्रै कपाल काट्न बाहिर निकालिएको छ। त्यसदेखि बाहिरी वातावरण समेत उनले देख्न पाएका छैनन्। कोठामा रहेको झ्याल पनि प्लाइवुडले टालिएको छ, न राम्ररी हावा पस्छ न उज्यालो छ। रवि लामिछानेको मानवाधिकार हुन्छ कि हुँदैन? किन यो हदसम्म यसरी कुचुक्क एउटा चाहिँ टोयलेट जत्रो कोठामा थुनिदिएर राखिदिएको राख्छ?
यसो गृहमन्त्री र उप प्रधानमन्त्री भए भन्दैमा सबैको अधिकार उत्तिकै हो, उसको अधिकार पनि थियो नि त। यो दुर्गा प्रसाईको उसले के भने जेलभित्रको प्रजा अवस्थाको भिन्न जेल आफ्नै एउटा स्कुल रहेछ भन्ने हो क्या। मैले के भने जेलमा बस्नुभयो भने प्रधानमन्त्री हुने पदको बायोडाटा बढ्छ भने होइन, मैले जति बस्नुहुन्छ अब रवि लामिछानेलाई पनि त्यो बढ्ने हो। त्यो कोठरीको कुरा हुन्छ। मैले भर्खरै हिजो आज भर्खर एउटा लेख लेखेँ, हेर्नुहोस्, क्याप्टन यज्ञबहादुर जुन गोल घरमा बसेको थियो, को को थाहा छ? क्याप्टन यज्ञबहादुर, भीमनारायण श्रेष्ठ अनि केपी ओली, हेर्नुहोस् है, राधाकृष्ण मैनाली, मोहन चन्द्र सिंह, यो पाँचजनालाई कालकोठरीमा राखेको थियो नि, त्यसलाई हामीले के अरे गोल घर भन्थ्यो क्या। अब त्यो गोल घरमा तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ चिसो आउँछ भनेर त्यो ग्रिल चाहिँ उनीहरूले कागजले केले केले यसरी छोपेका थिए क्या बिचराहरू। तर अनि ढोका मात्रै चाहिँ ग्रिल थियो, त्यसरी हेर्ने उभि उभि कुरा गर्न पाइने स्टाइलको कुराहरू थियो। त्यो दुःख हेर्दाखेरि यो दुःख त केही होइन, हेर्नुहोस् दुःख केही होइन, किनभने म पनि हिरासतमा बसेको
ए केही पनि होइन।
छु, देखेको छु क्या मैले पनि। किनभने मैले त्यही भन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि दुईपल्ट गृहमन्त्री हुनुभयो नि त, जेललाई सुधार गर्नु, जेलको मानव अधिकारको कुरा उहाँले कति उठाउनुभयो त? उठाउनुभयो दुईपल्ट गृहमन्त्री हुँदा, अनि आफ्नो लागि चाहिँ उठाउने, आफू दुईपल्ट हुँदा उठाउनु भयो त भन्नुहोस् न। मलाई सिके राउतले भनेको तपाईँले सुन्नुहोस् त, जेलको प्रजातन्त्र भिन्दै खालको रहेछ भनेर थाहा छ? विराटनगरको जेलमा नि मान्छेले त्यो हप्तामा एकपटक फिल्म हेरे पनि नहेरे पनि 5 रुपियाँ तिर्नै पर्थ्यो अरे, तर फिल्म कुन हुन्थ्यो त? ब्लू फिल्म हेर्नु पर्थ्यो। एकजना माओवादी नेता हुन्थ्यो, वैकल्पिक केन्द्र सदस्य, उहाँ त हिरासतमा त्यहाँ जेलमा बसिसकेपछि त्यहाँबाट फर्केर आउनुभयो। शान्ति प्रक्रिया हुँदा त्यो उहाँको वार्तामा आएपछि उहाँ छोडेको थियो। त्यतिखेर उहाँसँग मैले इन्टरभ्यू लिएको थिएँ, त्यो मैले कान्तिपुरमा छापेको पनि त्यतिखेर। हेर्नुहोस् जेलभित्रको कहानी, पैसा लिएर जाँदैन थियो अरे, पैसा त्यो गेटमा लिने अनि पैसा बराबरको 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ नोट यसरी लेखेर साइन गरिदिन्थ्यो कुटमा। त्यो हुन्छ चुरोटको खिल्लीको त्यो चुरोट राख्ने डब्बाको कुट, त्यही कुटमा पैसा लेखिदिन्थ्यो, साइन गरिदिन्थ्यो अरे, त्यही हो अरे पैसा जेलभित्र। हेर्नु त कस्तो थियो त। डिएसपी कोठा भन्ने थियो एउटा बिबिसी कोठा भन्ने हुन्थ्यो जेलभित्र। सुरुमा लगेर डिएसपी कोठामा लगेर चुट्नुसम्म चुट्थ्यो अरे क्या पहिले लगेर, लास्टमा गएर बिबिसी कोठामा सूचना सबै आउँथ्यो अरे, कसले के बोल्दैछ भनेर त्यहाँ खबर जान्थ्यो अरे। अनि अलिकति विरोधमा बोलेपछि त्यसलाई लगेर गोरु चुटे जस्तो चुट्थ्यो अरे भनेर त्यो माओवादी नेताले भन्ने हुन्थ्यो। त्यो जेल सुधार गर्नुपर्छ भने जो पनि भन्ने हुन्छ, तपाईँ अब दुर्गा प्रसादसँग भेट्नुहोस्, उहाँले पनि भन्नुहोस् जेल सुधार गर्नुपर्ने रहेछ, जेलमा अर्कै संसार रहेछ। हेर्नुहोस् है, जेलको त भाइ नाइकेहरूको कहानी सुन्नुभयो भने, नाइकेहरूको कहानी सुन्नुभयो भने, अथवा त्यही अमर लामाको र भाइ, त्यो भाइ नाइके भएको थियो नि अमर लामा जेलमा त, भाइ नाइके हुँदाखेरि अमर लामाले त्यो के अरे माओवादीको नेता हाम्रो पोखरातिरको उहाँलाई कुट्दाखेरि टोयलेट जान पनि दुईजनाले पाखुरामा पक्रेर लिएर जानु गर्ने स्थिति बनाइदिएको थियो। त्यस्तो दादागिरी चल्थ्यो। यहाँ त उहाँलाई सबैले हजुर नै भन्छन् होला, कसैले पनि त भनेको छैन होला। अब जेलको भौतिक पूर्वाधार हुनु पऱ्यो नि त बाबा, भौतिक पूर्वाधार बनाउनु तपाईँ म छु, त्यही प्रधानमन्त्री थिए त बाबुराम भट्टराई, खोइ उसले भौतिक पूर्वाधार कुरा गरे, रोड त बढाए, तर जेलको चाहिँ किन अपराधी बस्ने ठाउँ भनेर जेलमा सुधार गर्नु पर्दैन? आफू प्रधानमन्त्री हुँदा, आफू पोलिसी बनाउने ठाउँमा हुँदा अन्तरिम संविधान 2063 बनाउने त्यही बाबुराम भट्टराई हो, सबै त्यही थियो। हर्ता संविधान बनाउने कमिटी त्यही थियो। जेलमा चाहिँ एउटा जेलमा यतिजनाभन्दा बढी हुँदैन, अर्को घर बनाउनुपर्छ भन्नु पर्दैन, जेलमा बस्नेलाई रहर हुँदैन राम्रोसँग बस्नु पाऊ भनेर।
आफूभन्दा चाहिँ को पदमा हुन्छ नगर्ने अनि गर्ने अर्काले यस्तो गर्यो भनेर भन्ने, अनि त्यसै त्यही अनुसार पत्रिका पनि छापिदिने क्या। फेरि उसैको भनाइ छाप्ने क्या। त्यो प्रधानमन्त्रीको मैले भन्दा हुन्छ, दुर्गा प्रसाईले भन्दा हुन्छ, त्यो रवि लामिछानेले भन्दा हुन्छ, तर जहाँ त्यो प्रधानमन्त्री र निरी मान्छे आफू प्रधानमन्त्री हुँदा के गरेर बसेको थियो?
बाबुराम भट्टराईले भन्नुभयो होइन।
हो,
अनि पत्रिका पढ्न समेत दिएनन्, पञ्चायतमा बरु यस्तो हुँदैन थियो, न्यूनतम व्यक्तिको जेलभित्र बस्ने कैदीबन्दीको चाहिँ मानवाधिकार हुँदैन भन्ने उहाँको प्रश्न रहिरहेको छ।
हामीलाई भात खान दिएको थिएन 24 घन्टा। हामी जुलुस लगाएँ के गर्यौँ, बल्ल बल्ल एक दिन पछाडि बल्ल खान दियो, भोको भोकै बसेको थियो हामी पनि। हामीले पनि लगाएको जुलुस त्यो पञ्चायतकालमा, त्यो कुरा छोड्नुहोस्। बाबुराम भट्टराईले पनि जेल परेछ, मलाई पनि थाहा छ हिरासतमा कति बसेका छन्। के हुन्छ भनेदेखि पत्रिका पढ्न दिने नदिने भन्ने कुरा त्यहाँ सर्कुलेसन हुन्छ। किन दिँदैन पत्रिका पढ्नलाई?
खै यहाँ अब त्यही कुराहरू आयो, उहाँले भन्नुभएको छ पत्रिका पढ्न समेत दिएनन्। नयाँ पत्रिकाले सोधेछ त्यहाँको जेलरलाई के हो भन्दा बजेटै छैन, पत्रिकै किन्न सकेनौ भन्दैछ।
हो, अनि पत्रिका पढ्न आफूले पो किनेर पढ्नु पर्छ त।
जेलभित्रकोले त कसरी किनेर पढ्ने डाक्टर साहब?
लगिदियो, प्रत्येक दिन लगिदिइहाल्छ नि मान्छेले किनेर। हामीलाई लगिदिन्थ्यो मान्छेले पढ्न, हामीलाई जेलले कहिले पनि किनेर दिँदैन थियो त, हामी त आफै किनेर मान्छेले लगिदिन्थ्यो, पढ्थ्यौँ। त्यही यहाँ फेरि कुरा त्यो त किन भने तपाईँले कुरा आयो क्या, मान्छेले हेर्दाखेरि त जेलभित्र लान दिएन होला अथवा त्यो अँध्यारो कोठामा पढ्न दिएन, बत्ती बाल्न दिएन होला भनेर सोचेको त पत्रिका उसैले किनिदिनु पऱ्यो, उसले भनेको छ किनिदियो भने पढ्ने, अनि पढ्नु पर्ने उसले। ओहो, जब पत्रिका अनि त्यो एक कति क्युआर कोडबाट पैसा उठाएको पैसाबाट त्यहाँ पत्रिका किनेर पठाइदियो हुँदैन। थाहा छ, विमल श्रीवास्तव भन्ने मेयर थिए वीरगन्जमा, मेयर पक्राउ परे, हिरासतमा बसे, डुङ डुङ गनाउँथ्यो टोइलेट, उसले नयाँ टोइलेट बनाइदियो आफ्नो पैसाले। अनि यो मेयर साहबले बनाएको, विमल श्रीवास्तवले बनाएको टोइलेट भन्थ्यो हामी जाँदाखेरि। अब त्यो अलिक सफा त थियो त्यो टोइलेट। कोही मान्छे त्यति दानी हुन्छन्, कोही मान्छे पत्रिका पनि किन्दैन नि, पत्रिका पढ्न दिएन भने हुँ स्याल हुइया गरेर हुन्छ। पत्रिका आफैले किनेर लानु पऱ्यो नि त। बजेट दिने ठाउँ त गृहमन्त्री त्यही थियो त, उसले बजेट बढाइदियो त त्यतिखेर, पत्रिका किन्ने बढेको कति छ के सोधे त्यतिखेर।
खैर उनले के गरे गरेनन् भन्दा पनि उनीमाथि चाहिँ राज्यले त्यसो भए उनले काठमाडौँ आउन खोजे, रोकियो।
त्यो जेलभित्र होइन, सुन्नु त,
जेलभित्र पनि त्यहाँ चाहिँ नि एउटा भएको प्लाईबाट चाहिँ हावासावा छिर्थ्यो, बाहिर हेर्न च्याउने त्यो जुन तस्बिर समेत आइरहेको छ, त्यसरी ठोकेर ड्याम्म अँध्यारो बनाइदिनुको अर्थ चाहिँ के हो डाक्टर साहब?
सुरक्षाको दृष्टिकोणले कसैले त्यो माथिबाट गोली हानिदिएर मारिदियो भने गृहमन्त्री भइसक्यो भने फेरि जेलरको नाउँ लाग्ने, सुरक्षाको दृष्टिकोणले हो नि त, बुझ्नु पऱ्यो नि त। चन्दा उठाउनु पऱ्यो, एउटा राम्रो घर बनाउनु लानु क्या त्यो जेलभित्र एउटा, अनि त्यहाँ गएर बस्नु पऱ्यो। त्यो सक्छन् क्या मान्छेले, जसरी विमल श्रीवास्तवले बनाएको थियो। तपाईँले के जे गृहमन्त्री नभएको भए फेरि हुन्थ्यो फेरि त्यहाँ, उहाँ आफै गृहमन्त्री भइसकेको मान्छे जेलभित्र निरीक्षण गर्न गयो होला नि त। हेर्नुहोस् है, जेलको मानिसहरूले पटक पटक आन्दोलन गरेर मागहरू राखेको गृह मन्त्रालयमा यति होला फाइल, यति होला, यति उनीहरूको मागहरू पल्टाएर हेरे उसले आफ्नो पालामा गृहमन्त्री हुँदा। मलाई पनि दिएको थियो यति जेलका कैदीहरूले, सर तपाईँहरू त देखिहाल्नुहुन्छ हाम्रो स्थिति यो छ, नरकीय जीवनमा राखेका छन् त्यहाँ जेलभित्र त। तर के गर्नु, बजेट छैन। जेलरहरूसँग हामी कुरा गर्छौँ, जति बजेट छ जेलरहरूले गरेकै हुन्छन्, अब बजेट दिँदैनन् त्यहाँनिर। हेर्नुहोस्, त्यो ब्ल्याक होल ट्रेजेडी भन्ने पढ्नुहुन्छ नि इन्डियन हिस्ट्रीमा, एउटा सानो कोठामा यति मान्छे राखिदियो अरे कि त्यहाँ आधा मान्छे मऱ्यो नि पहिले। अब भन्न क्षमताभन्दा बढी जेलमा कैदीबन्दी राखेको छ। चाइनामा हेर्नुहोस् त, कैदीबन्दीलाई के गर्छ,
होइन, न्यूनतम मानव अधिकार समेत भएन। अब जस्तो त्यहाँ रविलाई जो जो नेताहरूले भेटे, डाक्टर बाबुराम भट्टराईले भेटे, पत्र पत्रिका समेत हेर्न दिएनन्, बरु पञ्चायतमा पढ्न पाइन्थ्यो भने।
आफैले किनेर लगाइदियो हुन्थ्यो नि त।
डाक्टर सीके राउतले चाहिँ नि कारागार जीवन दयनीय भयो, बन्द कोठामा छ, 21 सिटको दलको नेतालाई यसरी राख्नु, यो चाहिँ यो खालको।
यो फेरि गलत कुरा है। फेरि 21 सिट होस् कि 50 सिट होस्, सबै नागरिक भनेको बराबर हो, नेपाली नागरिकहरू। तर त्यो
अनि हृदय त्रिपाठीले जेसुकै मुद्दा लगाए पनि ऊ त राजबन्दी हो, राज्यले न्यूनतम मानवाधिकार पनि नदेखाएको पाएँ। एमालेकै सांसद वासुदेव घिमिरेले भेटेछन्, दयनीय अवस्था रहेछ, मानवाधिकारको ख्याल गरिदिनु पर्यो। माधव सापकोटा माओवादीका सांसदले भेटेछन्, अँध्यारो कोठामा एक्लै राखिदिएको छ, राज्यबाट अमानवीय व्यवहार भएको देखियो, यी खालका कुराहरू गरेछन्। र जो अविनाश आचार्य भन्ने रविका सहयोगी त्यहाँ बसेका छन्, 3 पटक कपाल काट्न निस्किएदेखि बाहेक बाहिर अहिलेसम्म वातावरण देख्न पाइएको छैन। चरम गर्मीमा त्यो चाहिँ नि जस्ता मुनि सर्र राखेर अत्याचार भयो भन्ने उहाँको पनि तर्क आयो।
हो, त्यही त मैले बुझेँ त। उहाँ आफू गृहमन्त्री हुँदा चरम गर्मी अरूलाई भयो, जस्ता मुनि घर हटाऊ, सबै घर जसरी सुकुम्बासीहरू घर अहिले फुसको घरबाट पक्की घर बनाउने अथवा त्यो चदरा घर बनाउने भन्ने नियम बनाएको नि त। अनि त्यो चदरा मुनिको घरलाई यस्तो घर बनाउने भने उनले कहिले प्रस्ताव ल्याए? आफू दुईपल्ट गृहमन्त्री भयो त। अहिले संसदमा ल्याउँछ नि त, यसो भएछ मेरो लागि यो एउटा विधेयक ल्याउँ त, थाहा छ त्यो विधेयक ल्याउनु दबाब दिनु त छैन त, कारबाही मात्रै गर, यो गर ऊ गर भनेछ, हल्ला गरेको छ। जेल सुधार्ने विधेयक ल्याउनु भन्नुहोस् त, अहिले भन्दैन नि राष्ट्रिय स्वतन्त्र पार्टीले, खै भन्छ, बोलेछ। अब तपाईँले सबभन्दा कुरो त्यहाँ सबैको जवाफ म के दिन्छु भने त्यसमा मानव अधिकार भनेको के त? बाँच्न पाउने अधिकार, बोल्न पाउने अधिकार, बाँच्नलाई खान पाउने अधिकार, विचार राख्न पाउने अधिकार हो नि त, होइन? अनि त्यसमा कहाँ रोकिएको छ त? एसआरएमको अधिकार मानव अधिकार होइन कि? टेलिभिजन हेर्न दिनुपर्छ, मलाई यस्तो यो भात खान्न मलाई त्यो बासमती चामलको भात चाहिन्छ, त्यो पनि त्यहाँ सिधा दिएको हुन्छ, त्यो जे पनि खान पाइन्छ त्यहाँनिर, आफ्नो पैसाले मेसमा बनाएर खाना दिने सिस्टम छ नि त्यहाँ त। त्यसरी जेल झन् राम्रो हो, हिरासतमा त धेरै राम्रो हो नि त, स्ट्यान्डर्ड हो। अब जेल नजानेहरूलाई चाहिँ के लाग्छ भने के किन गरेको जस्तो लाग्छ, तर जेल कम्तीमा गृहमन्त्री हुनेहरूले चाहिँ एकपल्ट पहिले पस्नै पर्छ क्या, अनि बल्ल जेल सुधार हुन्छ। यो चाहिँ गजब भएको छ। म गृहमन्त्री पछि पनि फेरि गृहमन्त्री हुन्छु भनेर मलाई त्यही केटी चाहिन्छ भने त्यही गीत गाएको जस्तै त्यही गृहमन्त्री चाहिएको दुईपल्ट देखियो, अब गए पनि त्यही होला। त्यसैले उहाँले चाहिँ त्यहाँ बसेर त्यहाँको दुःख देख्नुभयो भने त्यो ठिक छ। तर यी सांसदहरू भइसकेका, मन्त्री भइसकेकाहरूले गफ दिनु चाहिँ गलत हो। जो अहिलेसम्म मन्त्री भएको छैन, सांसद भएको छैन, उसले मानव अधिकार कुरा गर्न सुहाउँछ फेरि, तर यी सबैले सुहाउँदैन। किन? तिमीहरूले त्यहाँ के दियो त? बजेट दियो? यसपालिको बजेटमा तिमीहरूको के थियो? त्यो त एमाले कुन चाहिँ सांसद छ भन्ने हो तपाईँले बजेटमा कुरा गरेर त यसपालि त्यो जेलमा पत्रिकाको बजेट भएन भनेर भन्यो कहिले? भनेको छैन त। अनि गफ दिएर हुन्छ? त्यो आफू ठाउँमा चाहिँ बोल्दैन, यसो पत्रिकामा बोल्न ठुलो पल्टिन लाग्यो त्यो। कहाँ चुनावमा हार्न आँटेछ, राष्ट्रपाले सपोर्ट गर्छ भनेर राष्ट्रपाको विरोधमा बोल्नै चाहँदैन, डराएर मान्छेहरू राष्ट्रपाको विरोधमा बोल्नै चाहँदैनन्। त्यो एउटा राजा थियो नि त, नाङ्गे राजा त नाङ्गे भने केटाकेटीले भन्दा जस्तो कोही भनेछ है, भन्यो भने फेरि गाली गर्छन्, होइन रविजी एकदम ठिक हो भनेर भन्छन् क्या। चम्बु, चलाक, धुर्त, मान्छेलाई गुमराहमा राखेर त्यहाँ तर खाने प्रवृत्ति भएका, नागरिकतामा त्यस्तै केस छ, राजधानीमा त्यस्तै केस छ, सहकारीमा त्यस्तै केसै केस भएका मान्छेलाई हामीले अब मानव अधिकार खोजिदिएको छु। मानवलाई मानव अधिकार चाहिन्छ, मानिसलाई चाहिँदैन। हेर्नुहोस्, मानिस र मानव फरक हुन्छ नि, थाहा छ?
होइन, मान्छे भएर बाँच्न पाउने न्यूनतम आधारभूत अधिकार त उसलाई त दिनु पर्यो नि त।
हो, त्यो कसलाई मानिस अधिकार? सुन्नु न, मानिस अधिकार भन्छ कसैले, मानव अधिकार भन्छ, किन भन्छ थाहा छ तपाईँले कुरा?
मान्छे भएर बाँच्न पाउने अधिकार।
हो होइन, मानिस भनेको के थाहा छ? बलात्कार गर्ने, मानवले जे गर्नु हुँदैन भनेको छ त्यो पनि गर्छ भने त्यो मानिस हो। बलात्कार गर्नु, चोरी गर्नु, ढाँट्नु, कमिस पैसा खाएर तल्लो लेभल सिनियरलाई बढुवा नगर्नु, जुनियरलाई बढुवा गर्नु, यो चाहिँ मानवले गर्ने काम होइन नि त। त्यसले मानवले गर्न नहुने काम पनि गर्ने मानिस मात्रै हुन्। तर मानव भनेको चाहिँ मानवले जुन काम गर्नु हुँदैन भने त्यो चाहिँ नगर्ने, त्यस्तो चाहिँ असली मानव। तिनीहरूको लागि मानव अधिकार चाहियो त। नागरिकता छोडेर हिँड्ने, कानुनको उल्लङ्घन गर्ने। हेर्नुहोस् है, अर्को त शालिग्राम के अरे पुडासैनीको केसमा त्यस्तै शङ्कास्पद भनेर मान्छेले अहिले प्रश्न उठाइरहेछन्। यो सबै हेर्दा के देखिन्छ भने उहाँको मैले हेरेको छु क्या, हुन त हो जेलमा सुधार हुँदाखेरि उहाँको लागि मात्रै होइन क्या, सबैको लागि बराबर हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। गृहमन्त्री भयो भन्दैमा उसलाई चाहिँ छुट्टै दर्जाको, ऊ चाहिँ छुट्टै दर्जाको मानव हो, अरू त्यहाँ जेलमा बस्ने अरूहरू चाहिँ अर्कै दर्जाको मानव हो भनेर सोच्नुहुन्छ भने त्यो डेमोक्रेसी नै होइन।
त्यस्तो भन्दा पनि त्यो व्यक्तिमाथि चाहिँ त्यो हदसम्म,
अरूको हेर्न गयो बाबुराम भट्टराई त्यहाँ, अरू पनि जेलमा धेरै कसको चाहिँ ल्यायो भन्नु ल, कसलाई चाहिँ हेर्न गयो? जाँदैन नि त। अरूलाई उसले पैसा मान्छे गन्दैनन्। ऊ त आफ्नो छोरीलाई त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीमा लगेर त्यहाँभित्र प्रवेश गराएर राजनीतिमा ल्याउनु पर्छ, त्यो उसलाई भेट्न गयो। त्यो जेलमा, त्यो जेल
अनि अरू अरू पनि गएको छन् नि त, माधववादीका सांसद, एमालेका सांसद, सीके राउत, हृदय त्रिपाठी।
ती सबको आफ्नो आफ्नो स्वार्थ, ती सबको त्यहाँ सिके राउतको हृदय सेवा त्यहाँ चुनावको माहौल छ, त्यहाँ गयो, यता जाँदा त्यहाँ पनि पसिहाल्नु भन्ने हुन्छ क्या। पशुपतिनाथको सिद्धरा के अरे हामी अब मृगस्थली गएको बेला म पशुपतिनाथ छिरे जस्तै हो, कहिलेकाहीँ मृगस्थलीमा जान्छु नि, पशुपतिनाथ त्यही बाटो पर्छ, त्यही मात्रै हो गएको, तपाईँ तर सीके राउतले चाहिँ उठाएका थिए जब केपी ओलीसँग उनको वार्ता भयो जेलबाट निक्लेपछि, जेलभित्र भिन्दै खालको प्रजातन्त्र रहेछ, जेलभित्रको प्रजातन्त्रको बारेमा एकपल्ट पछि म भिन्दै कुरा गरौँला भनेर त्यहाँनिर मञ्चमा बोलेको थिएँ। अनि म त मुसु मुसु हाँसेँ, मैले भने हामी त भोगेर आएको मान्छेलाई थाहा छ, उनले पनि थाहा पाएछन्, झन्डै सातो खाइदिएछन्। त्यहाँ त भाइ नाइकीले भनेको नमान्यो भने जति ठुलो मान्छे गोर्खे डुलोहरू लगाइहाल्छन्। तर रविलाई पत्रिका पढ्नलाई दिएन भन्नुभन्दा पत्रिका लगेर दियो भइगयो नि, लगेको पत्रिका रोक्यो भने अनि भन्नुहोस्, हेर्नुहोस् है,
पत्रिका पढ्न नदिनु, ल लगेर रोक्नु, सुरुवातमै दिँदै नदिनु त अब एउटै त हो नि डाक्टर साहब। जेलमा बसेको व्यक्तिलाई त उसको इच्छा अनुसारका काम कारबाही गर्न त दिइन्छ होइन?
होइन उहाँ तपाईँले जे अनि के तालिमले के सिक्ने, सिप सिक्नेमा सिकाउँछ त, त्यहाँ स्कुल छ त पढ्यो भइगयो नि, सबै जेलमा स्कुल हुन्छ त। अब पढ्नु पनि प्लस टूको पढ्छु जाँच दियो भइगयो नि। अहिले कति पढ्नु भएको छ, त्यहाँ फर्म भरेर जाँच दिन पाइन्छ, जाँच दिन बाहिर लिएर जान्छ हेर्नुहोस् है, एडमिसन गर्नुभयो भने। अब मैले भन्नु खोजेको के भनेदेखि, मैले भनेको पत्रिका जेलभित्र पत्रिका बजेट नभएकोले ल्याएनन्, जेलरले पत्रिका पढ्यो उसलाई नदिएको भए एउटा कुरा आउँछ है। फेरि जेलरले चाहिँ आफूले त्यहाँको बजेटको पत्रिका पढ्यो तर उसलाई पढ्न दिएन भनेदेखि त्यहाँ कुरा आउँछ। जस्तै म तपाईँलाई बताइदिन्छु, क्याप्टन यज्ञबहादुर पञ्चायतकालमा त्यो कुन घरमा थिए? गोलघरमा। राइजिङ नेपाल र गोर्खापत्र उनलाई पढ्न जान्थ्यो। उनले पढिसकेपछि हतपत सिके, के अरे आरके मैनाली अनि केपी ओलीहरू लिन्थे, उसलाई पहिले पहिले पढ्थे अनि उसले सबैलाई दिन्थे।
हो, त्यही गोर्खापत्र भयो नि त, त्यहाँ त जानुपर्ने होइन र डाक्टर साहब?
त्यही त बजेट त उसले त आफू मगायो नि त पढे, कुरा त्यो पो आएको त, आफू मगाएर पढे अनि अरूलाई दिए। मैले भन्न खोजेको त्यो हो। अनि आफू मगाउनु सक्दैन नि तिनले, गृहमन्त्री भएको मान्छे, अनि बरु सबैलाई पढ्न दियो हुँदैन।
अब नसक्ने भनौँ भनेदेखि उनले त यो खाता पनि खोलेको छैन, मैले केही पनि गरे होइन भनिरहेका थिए सहकारीको रकम कम्पनीमा आउने केसमा। तर उनी अहिले चाहिँ मेरो भागको ए बाबा बरु जति बिगो हो म तिर्दिन्छु, मलाई जेलमुक्त गरिदियो भनेर निवेदन लैरहेका छन् नि त अदालत। नसक्ने मान्छेले त त्यत्रो झन्डै 2.75 करोड बराबरको रकम बुझाउनु त जाँदैन त होला ब्याङ्क जमानत।
त्यही भएर त पत्रिका त अब किन न्यु खोजेको क्या, कहाँ जहाँ जहाँ न्यु खोज्न सकिन्छ त्यो न्यु खोज्नु हो। पत्रिका नपढेर मलाई पढ्न दिएन भनेर विश्वव्यापी गरेर नेपाल सरकारलाई बदनाम गर्न खोजेको, नेपालको जेललाई बदनाम गर्न खोजेको। उसलाई आफूलाई थाहा छैन कि उसले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछन्, किनभने आफै दुईपल्ट त्यहाँ गृहमन्त्री हुँदाखेरि त के हेरेछन् त, खालि कमिसन मात्रै हेरेछन्। जेलका अरूलाई पत्रिका पढ्नु पर्ने रहेछ भनेको त त्यो सोच भएन। आफू पढ्छु भने थाहा पाएको पहिल्यै प्लान गरेर दिन्थ्यो होला। म त I'm the state भन्ने उसलाई त फेरि किन हो। त्यही भएर जेलमा बजेट दिनुहोस् पत्रिका पढ्नलाई। कैदी बन्दीलाई नदिएर जेलरले मात्रै पत्रिका पढिरहेछ नि त्यो त फेरि गलत हो है, यो चाहिँ म भन्छु। तर फेरि बजेटै छैन, जेलरले त पढ्न पाएको छैन अनि मलाई चाहिँ चाहिन्छ भन्ने तपाईँ अर्को धुरबाट आएको मान्छे चाहिँ होइन है रवि लामिछाने।
ल पत्रिकाको कुरो त ठिकै छ डाक्टर साहब, तर अनि उसलाई चाहिँ कम्तीमा काठमाडौँ कारागार सरुवा, अब यिनीहरूले चाहँदाखेरि कहिले कता कहिले कता पाउँछन्, त्यहाँ सम्बन्धित अदालतले अनुमति पनि दिएको छ सार्दा हुन्छ भन्ने केसमा, त्यहाँ गृहमन्त्रीले डिल्ली बजार सार्दिनलाई रोकिदिनुको अर्थ चाहिँ के त डाक्टर साहब?
तपाईँ के हुन्छ भनेदेखि सुरक्षाको दृष्टिकोणले हुलहुज्जत नगरेको पहिलेदेखि नै कानुन जसरी तपाईँले हेर्नु भने दुईवटा मान्छेको नाउँमा के अरे हाम्रो बालकृष्ण खाँडलाई पक्रिँदाखेरि अथवा एमालेको नेता एकजनाको छ नि पक्रेको सचिव, दुईवटालाई पक्रिँदाखेरि न त एमाले न त काङ्ग्रेसले जुलुस निकालेन नि त।
टोपबहादुर रायमाझी र बालकृष्ण खाँड।
हो उनीहरूलाई पक्रेर निकालेन नि त। त्यसो जुलुस निकाल्दैन भन्ने भयो भने सुरक्षाको दृष्टिकोणले तिनीहरूलाई जहाँ सर लग्यो पनि मतलब भएन। तर यी के भने जहाँ गयो ती जुलुस लिएर जान्छन्, अनि दिनै पछि काठमाडौँको रोडमा जुलुस निकालिदियो भने त अनि त्यो भिड थाम्न सक्यो किन काठमाडौँ त्यहाँ भए पो पैसा तिरेर जानुपर्छ, सुकुमारहरू छ प्लेन भाडा कति तिर्ने भनेर वर्षमा एकपल्ट जान भेट्नु होला। यहाँ त दिनै पछि चिया खाने बाहनाले जानु खोजेर त्यहाँ त उसैको लागि मात्रै 10 जना पुलिस खटाइरहनु पऱ्यो भने त व्यवहार बढ्ने भयो नि त। त्यो भएर आर्थिक व्यवहार पनि बढ्न नदिन, अमन चयन कायम राख्नको लागि सुरक्षाको दृष्टिकोणले उनलाई यहाँ आउन दिएन होला। उनलाई त्यहाँ चिसो चाहिने एसी, म तराईबाट यहाँ आएको भन्छु नि नेपालमा, हामी तराईबाट किन आएको बसाइ सर यहाँ भन्यो भने म के भन्छु त, हामी त एसीमा बस्न आएको भन्छौँ कि, तराईमा गर्मी हुन्छ अनि एसीमा बस्न आएको भन्यो भने अब म भन्छु उसलाई त्यही एसीमा बस्न काठमाडौँमा बस्न मन थियो भने किन त्यो उता उताको के अरे सहकारीमा गएर झ्यामझ्याम पारेको त फेरि तराई तराईको, वीरगन्जको, चितवनको, उताको सहकारीहरूमा झ्यामझ्याम किन त्यही पोखरा हो ठिकै हो भने त पोखरामै बस्थे, काठमाडौँको काठमाडौँमै बस्थ्यो, उताको भएपछि उतै गएर बस्नु पऱ्यो। कुरा त्यो पनि हो। फेरि हेर्नुहोस्, अब तपाईँले
तर अब जहाँ गएर बसे तापनि अहिले उनले चाहिँ म बस्दिनँ, अब बरु म मेरो हिस्साको के हो, राज्यले जति दाबी गर्छ लु ल्याऊ पैसा मलाई छोडिदेऊ भनेर निवेदन दिइरहेको।
भुल स्वीकार गरे, गल्ती स्वीकार गरे जस्तो भयो त एक किसिमले हेर्दाखेरि।
गल्ती स्वीकार गरेको देखियो यसले।
अनि देखेँ नि त मलाई पैसा म दिन्छु भनेपछि अस्ति चाहिँ मैले नै मलाई थाहा छैन भने गीत गाउँथेँ, अहिले चाहिँ ल्याउ कति लिनुपर्छ ल्याउ भनेर गीत गाउन थालेँ।
हो।
अब यसले त के देख्यो भने तपाईँले हेर्नुभयो भने, तर सर्वोच्च अदालतले गरेको निर्णयको सम्मान गर्दैन अदालत, जिल्ला अदालतले। सर्वोच्च अदालतले निर्णय गरिछ उनकोमा, सर्वोच्च अदालतको निर्णयलाई राखेर निर्णय गर्नु पर्दाखेरि रविलाई छोड्ने स्थिति देखिँदैन। तपाईँले रविलाई कति वर्ष कैद छ भने त फेरि पैसा त कुरा उसले गरे, कैदको त मूल्य हुन्छ, पैसा हुन्छ, कैदको मूल्य हुन्छ भने के छ नियम
दिनको 300
कैदको भने कति वर्ष त्यसको पैसा भिन्दै बुझाउनु पर्छ फेरि उसले।
होइन, अहिले त उनले पछि ठहरे बमोजिम जे त होगा,
धौटी राख्नु भयो त पनि होइन, ठिकै छ मैले त्यो भनेको थिएँ, तर उसले 50% काम चाहिँ गरे भनेपछि बिगो बराबरको पैसा राखिदिए।
जति बिगो राज्यले क्लेम गरेको छ मुद्दा हुन त अब फैसला हुन ढिलो हुने भयो, बरु म त्यति बिगो अहिले तिर्दिन्छु, म जेल बाहिर रहेर मुद्दा फेस गर्छु, पछि ठहर्यो मानौ जेल र चाहिँ नि त्यो दुइटै भयो भने उनी जानु पर्यो अथवा जे जे छ।
अब त
यो उनले एउटा त्यो जुन फौजदारी कार्यविधिको दफाको उपयोग गर्न खोज्या त हो।
त्यही, तर त्यो दफाको आधा मात्रै 50% मात्रै उपयोग गरेर देखेँ क्या। 50% के भने बिगो चाहिँ दिन तयार भए, तपाईँले आफै भन्नुभयो अहिले एक दिनको 300को दरले त्यो कैदको पनि हुन्छ भन्नुभयो नि त, त्यो नियम त आफै रहेछ नि त। भने कैद 3 वर्षभन्दा बढी छ उनको, त्यो जोडेर 300को दरले जोडेर त्यो पनि कैदको बराबरको यति भनेको छ, त्यस बराबर 300 दरले यो पनि राख भनेर एकैचोटि सँगसँगै भनेर जानुपर्छ, नत्र फेरि त्यो मुद्दामा त्यहाँ फेरि आधा मात्रै हुन्छ है, फेरि त्यो पनि समस्या हुन्छ।
त्यो त त्यति त कम्तीमा उहाँका कानुन व्यवसायी अदालत त्यो त विचार गरेर नि, त्यो त हामीलाई के
कानुन व्यवसायीले विचार गर्ने भए त नागरिकता लिनु भनिहाल्थ्यो नि पहिले नै। कानुन सल्लाहकारहरूले भनेको भए त र उसले भनेको मानेको भए त उसले कानुन व्यवसायीले उसले नागरिकता लिइहाल्थे। स्वागत नेपालले भनेकै छन् तपाईँ नागरिकता चाहिँ लिइहाल्नुहोस् है, पछि अप्ठ्यारो पर्छ भनेर भनेकै रहेछन्। अर्को तपाईँले हेर्नुहोस्, राजधानी दुईवटा राख्नु हुँदैन भनेर भनिरहँदा पनि चलाइरहेका थिए, वकिललाई टेरेको होइन नि त, वकिलभन्दा म डेढ अक्कली छु भनेर उसले सोचेका थिए। त्यसले गर्दा मैले के देखेको छु भनेदेखि तपाईँले भनेको एकदम ठिक हो, मैले पनि के सोचेको भने राखिदिए त धौटी किन त ऊभन्दा गए गुज्रेका मान्छेहरू सरकारमा छन्, कहाँ छन् कहाँ छन्, उनलाई पनि सडक संसदमा जान दिनुपर्छ। म बारम्बार तपाईँलाई भनिरहेको छु व्यङ्ग्यात्मक रूपमा भए पनि, तर आधा मात्रै उनीहरूको भयो। कैदको पनि पैसा हिसाब गरेर त्यो पनि जम्मा गरिदिइहाल्नुहोस्।
भनेको आगामी दिनमा जति ठहर्छ त्यति, त्यो त अब
होइन जति अहिले त भनेको छ नि त, त्यहाँ दाबी गरेको छ नि त्यहाँ सरकारले अथवा सरकारी वकिलहरूले यति सुन त्यहाँ यति जरिवाना र यति कैद भनेर माग गरेको छ नि, माग दाबी गरेको छ नि त।
खै डाक्टर साहब यो
अहिले उसले जुन पैसा बुझाएको छ त्यो त अदालतले गरेको निर्णय अनुसार बुझाएको त होइन नि त, त्यो त माग दाबी यति गरेका छ कसले, वकिलहरूले, त्यो माग दाबी गरेको अनुसार पैसा उसले बुझाएको
तर अब यो प्रकरणमा डाक्टर साहब जो बचतकर्ता छन् उनीहरूले हाम्रो पैसा फिर्ता चाहियो भने रविको हकमा उनको कम्पनीबाट उता गएको हकमा जति पैसा बिगो माग्दा थियो त्यति बराबर उनले बुझाउन तयार भयो भने अब यो प्रकरणलाई अदालतले कसरी लिनु पर्ला?
हो। अब यो प्रकरण वकिल साहबहरूलाई मेरो के सल्लाह छ भनेदेखि, बौद्धिक वर्गहरूलाई के सल्लाह छ भने सर्वोच्च अदालतले उनको बारेमा गरेको निर्णय एकपल्ट पल्टाएर पढ्नुहोस्।
त्यो त बन्दी प्रत्यक्षीकरणसँग सम्बन्धित त विषय थियो।
त्यहाँ के लेखिदिएको छ त, छोड्न मिल्दैन भनेर भन्दा के व्याख्या गरिदिएको छ, त्यहाँ व्याख्या के गरिदिएको छ भनेदेखि त्यो अरू अरू जिल्लाको कुरा पनि त्यहाँ व्याख्या गरिदिएको छ, अरू अरू जिल्लाको पनि व्याख्या, त्यो मात्रै खालि भैरवतिरको मात्रै जिल्ला व्याख्या गरेको छैन के, त्यो अरू अरू पनि जिल्लाको त्यहाँ व्याख्या आए पेट बोलीमा आएकोले एउटै जिल्ला अदालतले त्यो गर्न सक्दैन। हेर्नुहोस् है, त्यहाँ पनि छ अप्ठ्यारो फेरि, किन उनी फसेछन्, उनी बन्दी प्रशासनमा गयो नि, त्यहाँ त उसलाई यति टाइट गरेर लेखिदिएको छ त्यो। तपाईँले एकपल्ट विश्लेषकलाई कुनै वकिल लिएर जानु भने त्यो लिएर गएर बहस गर्नु होला। त्यो सर्वोच्च अदालतले जुन निर्णय गरेको छ त्यसलाई त्योभन्दा तल्लो अदालतले मान्न छ नि त, मान्नै पर्छ। सर्वोच्च अदालत अरू सबैभन्दा कडा सर्वोच्चको निर्णय छ क्या, व्याख्या पेटबोलीमा लेखेको थियो, हेर्नु होला त्यसमा तपाईँले। त्यसले गर्दा मैले के देखेँ, मुद्दाको नौसिङ हुन्छ हो, कुनै डिजाइन अन्तर्गत रविलाई फेरि उप प्रधानमन्त्री बनाउने, गृहमन्त्री बनाउने, ताल पऱ्यो भने प्रधानमन्त्री नै बनाउनु पर्छ, भारतलाई टुक्रा टुक्रा पार्ने अथवा भुटानी शरणार्थी मोडलमा जाने, दुइटा छ नि त यहाँ अहिले। कि त भुटानी शरणार्थी मोडलमा जाने भन्ने त्यो के अरे रञ्जित रेलीले लेखेको पुस्तक अनुसारको उहाँ स्वर्णिम अग्नि अनुसार सहमत भएपछि भारतको सिफारिसमा ल यो डिजाइन बनाएर यसो छोडौँ अनि हतपत छिटो भुटानी मोडलमा लानुपर्छ, हृदयलाई राजा बनाउनुपर्छ भन्ने मोडलमा यिनी गयो भने यी सब कुरा केही हेर्दैन। आदेश क्याप्टन एके बहादुर थापाले भन्नुभएको छ क्या, उहाँलाई मृत्युदण्डको सजाय दियो नि जब, अनि बोल्न दिँदो रहेछ क्या मृत्यु दिइसकेपछि। उहाँले के भन्नुहुन्छ भने तपाईँ न्यायाधीशलाई भएपछि नै मलाई यो निर्णय गर्नुहुन्छ भने थाहा थियो, किनभनेदेखि विशेष अदालत बनाएर गरेको छ, तपाईँ त माथिको आदेश मान्न मात्रै बस्नुभएको हो, विवेक प्रयोग गर्नु बसे होइन, त्यसले तपाईँसँग गुनासो छैन। तर एउटा मान्छेलाई मृत्युदण्ड दिएर देशको समस्या समाधान हुँदैन, व्यवस्थामै भएका गल्ती कमजोरीलाई सच्याउने निर्णय तपाईँ सुनाउनु पर्थ्यो, त्यो चाहिँ गर्न सक्नु भएन भन्ने कुरा आयो क्या यहाँनिर, बुझ्नु भएन? ठ्याक्कै सेम केस यहाँ छ। तपाईँले के भन्छ, पोलिटिकल पूर्वाग्रह भयो, पूर्वाग्रह भयो भनेर हुन्छ। तपाईँसँग त पूर्वाग्रह कसैले गरेको छैन, एभरेस्ट नेपालसँग कसैले पूर्वाग्रह गरेको छैन, डाक्टर विजय मिश्रसँग पूर्वाग्रह गरेको छैन, किनभनेदेखि हामी त्यसो लफडामा परेकै छैनौँ, त्यस्तो धुर्त कामहरू हामी गर्दै गर्दैनौँ, हामी परिश्रमको फल खाएर बस्ने मान्छेहरू हौँ होइन। भन्नुहोस्, तपाईँहरू कति दुःख गरेर मिडियामा ल्याउनुहुन्छ, त्यसबाट आउने उसबाट गर्नुहुन्छ। तर उसले चाहिँ के गर्यो भनेदेखि छिटो भरत जङ्गम जस्तो मान्छेलाई बेकुफ बनाइदिए। अब तपाईँले हेर्नुभयो भने नाउँ सबै रविको उसलाई लगाए, जीबी राईलाई, तर यहाँ पनि लिएको छ, उहाँ पनि साइनै गरेको छैन भने भरे चेक सेक भेटाए, के भेटाए, लुकाउन भ्याएनन् कि के भ्याएनन्, गाडी पनि त्यो महँगै चढ्नुपर्ने उसलाई थर्चनु भएन, वार वार बोराको बोरा पैसा आउँछ, म बोरामा पैसा चाहिँ प्याक गर्न फुर्सद हुँदैन मलाई भनेर बोलेका थिए भनिसक्यो त त्यो त नटवर लाल भन्दा नि खतरा हो नि त।
कसले बोरामा पैसा प्याक गर्दिनँ भनेर बोलेको डाक्टर साहब?
ल र बोराको बोरा पैसा झर्छ आउँछ, यो टिभी चलाएपछि यस्तो यस्तो भएर त्यो बोराकोमा पैसा प्याक गर्न म चाहिँ भ्याउँदिनँ, तपाईँहरूले मान्छे खोजेर राख्नुपर्छ भनेको थियो क्या उसले त्यहाँ। त्यो अर्को छ नि त्यो डिआइजी, त्यसले दिएको बयान हेर्नु न, यस्तोसम्म भनेको थियो यसले भनेर भनिरहेको छ उसले। कसरी हौसा भने सपना देखायो क्या, बोराको बोरा पैसा बरोबर विज्ञापनबाट आउँछ टिभीमा, त्यो कोन बनेगा करोडपतिको अमिताभ बच्चन जस्तो हुन खोज्यो कि, अनि टन्न पैसा आउँछ, पैसा बोराको बोरा आउँछ, त्यसलाई त बोरा म चाहिँ त्यो बोरामा कस्न जान मलाई फुर्सद हुँदैन नि फेरि भनेर त्यस्तोसम्म गफ दिएपछि ओहो रविले त अब के के नै गरेर हुन त हुन्थ्यो पनि होला। फेरि रविले त्यो कल्पना गरेको नराम्रो, अरूले कल्पना गरेर अरबपति विश्वको धनी हुनु हुने, रविले किन नहुनु हुने होइन, एउटा कुरो त छ नि। तर कोरोना कालले उनीहरूलाई अप्ठ्यारो पऱ्यो, धाराशाही भयो, विज्ञापनहरू आउनु छोड्यो, अनि सबै कुरा लथालिङ्ग भयो। त्यसैको मारो यो सबै जसमा सहकारीको मान्छेहरूले जग्गामा गएर जग्गामा पैसा हाले, सहकारीका थिङ्क ट्याङ्कहरूले पैसा लगेर जग्गातिर हाले, कता कता हाले, त्यहाँबाट आउँछ भने सेयर बजार आउने दुइटैमा सेयर बजार पनि गोलमाल भयो, जग्गामा पनि गोलमाल भयो, अनि उनीहरू सडकमा निक्लिनु पऱ्यो, अनि बाध्य भएर इलिगल काम गर्नु पऱ्यो बाँच्नको लागि। अनि त्यो भएर वास्तवमा विश्वको अर्थतन्त्रलाई मा रिस्क लिएर काम गर्न खोजे, तर कोरोना र सेयर बजार नेपालको गन्जागोल भएकोले अनि नेताहरूले बढी पैसा खाइदिने, फेरि चुनाव यति पैसा नदिने, नेतालाई पैसा भिन्दै दिनु पऱ्यो, चरिए खाने मुसिए खाने। नेपालमा चाहिँ के भन्छ, चरियै खाने मुसिए खाने के, जसलाई पनि चाहिएको छ पैसा। कस्ता खालका मान्छे खोकारहरू जन्मियो भनेदेखि अनि त्यो भएपछि यिनीहरू के भयो भनेदेखि असफल भएको हुन्। होइन भने त रविले सबैलाई लुटेर म धनी हुन्छ चाहेको होइन नि त। कल्पना गरे पैसा हाल्न लगाए, त्यो एक वर्षमै आउँछ भनेर लगाइदियो नि त्यहाँनिर त फेरि। अनि उनीहरूले गएँ कि गएँ हाले, अलिअलि आफूले पनि मोज मस्ती गरे, ठ्याक्क तलब दिने बेला भयो, एउटा सहकारी एउटा पट्ट पैसा ल्यायो अनि चक्क टेक काट्यो, सबैलाई पैसा तलब पनि फेरि मनमौजी जति हो त्यति निर्णय गरेर लिने। अनि त्यस पछाडि के गर्ने भने अनि कुखुराको साप्रो चाहिँ यिनीहरू खाने, चटपटे बेच्नेले, तरकारी बेच्नेले राखेको पैसा एक एक रुपियाँ राखेको पैसा करोड भएपछि थ्याप्प निकाल्ने अनि कुखुराको साप्रो खाने चाहिँ यो ग्याङ भयो क्या, रवि एन्ड कम्पनीको ग्याङ। अब यो भइसकेपछि त हेर्दाखेरि त हामीलाई कस्तो लाग्छ भन्दा नि, कस्तो देश न्याय नपाउने गरिब गुरुबाहरूले 50 लाख मान्छे प्रभावित छन्, नेपाली सहकारी पीडितहरू 50 लाख, 50 लाखको सराप त लाग्छ नि, एउटै शालिग्राम पुडासैनीले दिएको सराप लागेको हो जस्तो लागिरहेछ मलाई।
रवि लामिछानेलाई शालिग्राम पुडासैनीको सराप लागेको हो र डाक्टर साहब?
त्यो त उसले त्यही भनेछ, मेरो सराप लाग्छ एक दिन देख्नुपर्छ भनेर भनेको सुनेपछि मेरो आँसु झऱ्यो त्यतिखेर। त्यो अनिखेर अहिले म बिर्सेको छैन त्यो, तपाईँले पनि हेर्नु भने तपाईँ पनि आँसु झर्छ त्यो। शालिग्राम पुडासैनी पत्रकार हो नि बाबा, रविले त आफूलाई पत्रकार पनि भन्दैनन्।
हुन त उनले मर्नु अगाडि अब डाइङ डिक्लेरेसन थियो त्यो, खैर अब कुन त्यतिखेर उहाँहरूको के कस्तो सम्बन्ध त्यतातर्फ जानु परेन डाक्टर साहब।
हो,
तर यतैपट्टि चाहिँ रवि लामिछानेलाई त्यो अब भलै अदालतले बाँकी निर्णय गरिहाल्ला, भोलिको दिनमा कुन रूपमा उनीहरू लिएर आउलान्। अर्को एउटा विषय उठ्यो कि सरकारले ल्याएको कानुनको विषयमा चाहिँ, अब हजुर त हिजोको सञ्चारकर्मी, विचार र अभिव्यक्तिको स्वतन्त्रताको पक्षधर, नागरिकको गोपनीयता तथा स्वतन्त्रता हनन हुने गरी जे खालको यो विधेयकको मस्यौदा तयार गर्यो कि फोन रेकर्डदेखि सामाजिक सञ्जाल नियन्त्रण गर्ने गरेर कानुन सरकारले जुन हिसाबले बनाउँदैछ त्यसमा चाहिँ योभन्दा अघिल्लो पटक पनि केपी शर्मा ओलीकै सरकारले यो प्रयत्न गरेको थियो। त्यति बेला चौतर्फी विरोध भयो। शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि त्यो विधेयकै फिर्ता लिएको परिस्थिति थियो। अहिले फेरि घुमिफिरी रुम्जाटारमा किन राख्छ यो?
कम्युनिस्टहरूलाई चाहिँ चाहिन्छ क्या,
अनि काङ्ग्रेसले कहाँ थापेको सरकार होइन यो, लोकतन्त्रको हिमायती।
फेरि त्यहाँ झगडा हुन्छ नि डेमोक्रेसी, फेरि त्यो जसरी कहाँ थियो त्यो स्थिति आउँछ। त्यस्तो खालको के चाहिँ देख्छु म भनेदेखि नि, मेरो पनि टेलिफोन टेप हुन्थ्यो पहिले, हेर्नुहोस्।
त्यो त कोही व्यक्ति विशेषको सङ्कटकाल त्यति बेला त्यो त फरक परिस्थिति, आजको परिस्थिति त्यस्तो छ र सर्वसाधारणको फोन रेकर्ड गरेर राख्न पर्ने, सामाजिक सञ्जाल सरकारले हेरिहाल्न पर्ने त्यो खालको परिस्थिति छ आज।
अहिले त इन्टरनेटमा अहिले त उसले स्वीकृति गराए मात्रै स्वीकृति दिएछ त, कोही कतिपय समय सञ्जालहरूमा सरकारले हेर्न पाउने, डिलिट गर्न पाउने अधिकार राखेर मात्रै यहाँ सञ्चालन गर्न दिएको छ नि त।
अनि विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेर संविधानमा वैयक्तिक स्वतन्त्रताको ग्यारेन्टी चाहिँ किन गरिदिएको राख्छ?
त्यहाँभित्र एउटा पोइन्ट फेरि छ नि, तर भन्ने छ नि, राष्ट्रलाई आघात गर्ने होइन, जातीय दङ्गा फैलिने, धार्मिक द्वेष हुने, हो त्यसो चाहिँ गर्नु हुँदैन भनेको छ त।
हो हो, हुलुजत गर्ने ती अनेकन कुराहरू छन्
त्यसैभित्र पार्छ नि त फेरि त्यो त कहाँ त पूर्ण छ र, पूर्ण लोकतन्त्र छैन क्या संविधानमा, कहाँ छ र?
त्यो। अनि
हुलु त्यो सबै त्यो शब्दहरू त्यहाँ, अनि त्यो चाहिँ हेर्नु न फेरि तपाईँहरू खालि माथि मात्रै पढ्यो, तर भने तल लेखेको त्यो पनि भन्नु पऱ्यो नि त। त्यो मैले लेखेको हो त, त्यो लेख्नेमा त काङ्ग्रेस पनि थियो, त्यो लेख्नेमा यहाँका विज्ञ सबै थिए। त्यही मै पूर्ण प्रजातन्त्र चाहिन्छ भन्ने मान्छे के अरे एक पत्रकार महासङ्घ पनि थियो क्या त्यतिखेर। त्यहाँ पत्रकार महासङ्घहरूले डेलिगेसन लिएर गएर हामीलाई पूर्ण के अरे गणतन्त्र के अरे पूर्ण स्वतन्त्रता चाहिन्छ भनेर के अरे त्यस्तै भनेको थियो क्या, सर स्वतन्त्रता।
अब त्यो त भने नि यहाँ पूर्ण प्रेस स्वतन्त्रता अनेक त्यो त संविधानको त्यहाँ चाहिँ प्रस्तावनामा नै उल्लेख विषय राख्छ पूर्ण प्रेस स्वतन्त्रता। अब यसले कतिको पूर्ण गराउला। तर अहिले पछिल्लो समय सिडिओ अफिसमा दर्ता गर्नुपर्ने सञ्चार माध्यमहरू, त्यो सिडिओ अफिसमा दर्ता गर्ने विषय नै आफैमा अब त्यसले सिडिओ विरुद्ध समाचार लेख्ने कि नलेख्ने जिल्ला जिल्लामा उ गराउँदाखेरि, अनि त्यस पछाडि अनि यो विषय अनि कतिको यो चाहिँ पूर्ण भन्ने शब्दले यहाँनिर काम गर्छ।
होइन यस्तो हो, सिडिओ कार्यालयमा दर्ता भएको पत्रिका कान्तिपुर पनि हो, अथवा सिडिओ कार्यालयमा दर्ता भएको पत्रिका नयाँ पत्रिका पनि हो। हामीले पनि नवजागृत साप्ताहिक सिडिओ कार्यालयमा दर्ता गरेको थियो त्यो 49 साल माघ 2 गते, हेर्नुहोस् है। तर त्यसले के गर्थ्यो भनेदेखि त्यो विरोधमा लेख्न पाइन्थ्यो क्या, स्वतन्त्रता छ नि त। दर्ता गर्ने प्रक्रिया एउटा, किन उनीहरूले पनि रेकर्ड, सरकारले रेकर्ड राख्नुपर्छ, सरकारको व्यवस्थापन गर्नुपर्छ देशको, त्यो गर्दाखेरि त्यसलाई हामीले आपत्ति मान्नु परेन। पत्रिका ठुलो हो सिडिओ सानो भन्ने कुरा नै गलत हो। जिल्लाभरिको प्रशासनिक शान्ति सुरक्षा हेर्ने जिम्मा नै सिडिओलाई हुन्छ होइन।
हो।
त्यो पदको त्यो कानुन बने अनुसार हामीले गरिदिनुपर्छ। तर त्यही हो, फेरि त्यहाँ पनि त्यही हो, वाक स्वतन्त्रता भन्ने बित्तिकै हामी एउटा आचार संहिता पढ्यो रेडियोमा समाचार भन्दाखेरि आत्महत्या गरेर फाँसी लागेर मरेको न्युज नहाल्ने भन्थ्यौँ हामीहरू रेडियोमा। किन थाहा छ? रेडियो सुन्ने त अनपढ मान्छेले पनि सुन्छन्, अक्षर नबुझ्ने मान्छे सुन्छन्, तिनीहरू त्यति बौद्धिकता पनि नहुन सक्छ, डिसिजन के गर्ने भन्ने थाहा हुँदैन। अनि त्यसले गर्दा मान्छेको दिमागमा के हुन्छ भने नकारात्मक असर परेर तिनीहरूले आत्महत्या गर्न सक्छन्, झन् त्यसले सङ्ख्या बढाउँछ। बरु त्यस्तो न्युज चाहिँ पत्रिकामा हाल्दा भयो, किनभने बौद्धिक मान्छेले पढ्छन् पत्रिका, तिनीहरूले त विवेक पुर्याउँछन्। तर रेडियोमा चाहिँ हाल्नु हुँदैन भनेर हामीले पढायौँ, हामीले हाल्दैन थियौँ रेडियोमा। भनेपछि एउटा इथिक्स त बनाएको थियो नि त। अनि त्यो आचार संहिता तपाईँ आफै हेर्नु त, मैले बनाएको त आचार संहिता होइन, नेपाल पत्रकार महासङ्घले प्रेस काउन्सिल सबै मिलेर बनाएको हो नि त। अनि त्यसलाई लागू गर्नु पऱ्यो नि त त्यहाँनिर त। फेरि त्यसमा त लेखेको छ, एउटा बाउको नाउँबाट छोरालाई छोराको नाउँ मुछेर गर्न पाइँदैन, छोराले कुनै घटना छ भने बाउसँग मुछेर गर्न पाइँदैन भनेर लेखेको छ नि त। तर यहाँ के छ, त्यही पढाउने, त्यही आचार संहिता पढाउने पत्रकारहरू फेरि शेरबहादुर देउपाको छोरा फल्नाले यसो गरौँ भनेर लेख्छन् फेरि, हेर्नु त्यहाँनिर जोड्छन् फेरि, के भन्नु आचार संहिता बनाए के काम लाग्छ त, त्यो देखाउनु मात्रै बनाए, यो के कपी पेस्ट क्या, सबै सबै खतम। रियालिटी एकदम नैतिकवान भएर पत्रकारिता गर्नेहरूको एकदम अभाव छ। हेर्नुहोस् त्यो, हेर्नुहोस् त, त्यो हाम्रो विजय कुमारले गरेको पत्रकारितालाई त ध्वस्त बनाइदियो नि त्यसको जीवनमा गरेको पत्रकारिता। अझै ऊ फेरि मैले ठिक गरेँ भन्छन् होला, अब के भन्नु। प्रत्येक वर्ष पत्रकारितामा अपडेट नभए मान्छे ब्याक हुन्छ भनेको नि, त्यो चाहिँ त्यही देखियो विजय कुमारको होइन।
त्यस्तै मैले तपाईँलाई भनेको अब यहाँ सबै हेर्नुहोस्, कुरा के छ भनेदेखि रविले आफूलाई म पत्रकार हुँ भनेन कहिले पनि, तर रविले एउटा काम चाहिँ के गर्यो भनेदेखि त्यो गृहमन्त्री भएर हैसियतले पत्रकारिता गरे क्या। गृहमन्त्री हुँदाखेरि के भन्थ्यो त, के भन्दाखेरि यो लोकेसनमा छ जीबी राई फेला परिसक्यो, अब हामी पक्रिँदैछौँ भनेर सुनाउँछ। पत्रकारले पो गर्ने काम हो यसको मार्ने भनेको त, गृहमन्त्री कहीँ त्यो गर्ने हो त। अनि उसले लोकेसन थाहा पायो, ऊ भाग्यो त्यहाँबाट फेरि, अनि भगाउनलाई उसले सहयोग गर्यो भने देखिन्छ। अर्को त्यस्तै चाइना भएको त उसलाई कस्टडीमा हालेर कोर्ट मार्सल गरिसक्थ्यो रविलाई।
अब खैर त्यो कुन रूपमा लिएर जाला डाक्टर साहब, अर्को एउटा विषयमा जान चाहन्छु। रामहरि खतिवडालाई राज्य व्यवस्था समितिको सभापतिमा बस्ने अधिकार छैन, राजीनामा दिनुहोस् भन्ने प्रचण्डको कुराहरू आयो। काङ्ग्रेसले अब के निर्णय गर्ला? रामहरि खतिवडा चाहिँ म राजीनामा दिन्न, मेरो दोषी नै किटान भएको छैन भनेर जे लेणेलिपि गर्दैछन्, यो के हो डाक्टर साहब?
प्रजातान्त्रिक संस्कार हुने मान्छेले राजीनामा दिइसक्छन्, उहाँसँग त्यो रहेन भन्ने कुरा यसले प्रमाणित भयो। त्यही त
पदमा टाँसिरहने मोह जागो।
हो, लो रहेछ। त्यो पद त खासै त्यति राम्रो होइन जस्तो लागेको थियो मलाई।
संसदीय समितिको सभापति सर र सेवा सुविधा सबै पाइन्छ, गाडीदेखि सबै सुविधा, अनि छोड्छन् कसैले?
त्यही पनि गाडी सुविधा उसलाई त्यतिकै म थाहा छ एउटा कुरा बताइदिन्छु, उनले चाहिँ यसमा र्याली चुहाउनु नपर्ने। म एकपल्ट सुन्नुहोस्, पत्रकारिता पढाउन गएको थिएँ, होमनाथ दाहाल सर पत्रकार महासङ्घ पहिलेको सभापति हुन्थ्यो नि त, उहाँले उद्घाटन गर्नुभएको थियो ओखलढुङ्गामा।
हजुर।
हाम्रो तालिम एक हप्ताको थियो होइन, त्यही तालिमको बिचमै हामीले विद्यार्थीलाई फिल्ड पठाउने बेला हुँदाखेरि ट्याक्कै त्यहाँ नेपाली काङ्ग्रेसको टिचरहरूको जिल्ला अधिवेशन थियो क्या। अब नेपाली काङ्ग्रेस जिल्ला अधिवेशन हुँदाखेरि काङ्ग्रेसको नमित भयो त्यो राम्ररी खतिवडा पनि जाने भयो नि त्यहाँ त। अनि रामखतिवडा पनि त्यहाँ गएको थिएँ। जीबीसीको हल हाम्रो यतातिर ठुलो हलमा जीबीसीको हलमा उनीहरूले कार्यक्रम गरेको ल। अनि त्यो उद्घाटन कार्यक्रममा चाहिँ फिल्ड जानुहोस्, न्युज लेखेर ल्याउनुहोस् भनेर मैले सबै सहभागीलाई पनि फिल्ड पठाएँ। म पनि गएँ त्यहाँ। त्यहाँ के भने भाषण गर्दा गर्दै र उसले के भने मञ्चमा चाहिँ रामहरि खतिवडाजीलाई काठमाडौँ जान जरुरी छ, उहाँलाई लिन हेलिकप्टर आउँदैछ, त्यसैले उहाँलाई अगाडि भाषण गर्न दिउँ भनेर उद्घोषकले भाषण गर्न दियो। उहाँको भाषण सकिँदैछ, लास्टमा इन्डिङ निष्कर्षको भन्दैछन्, हेलिकप्टर घुम्न थाल्यो बाहिर। हेर्नुहोस् है, ठ्याक्क त्यो कम्पाउन्डमा हेलिकप्टर राख्यो, उनको भाषण सुनेर ल म हिँडेँ भनेर गएँ। म त हेरेको हेरेँ भएँ भने त कत्रो पावर, हेलिकप्टरले काठमाडौँ लिएर आयो। अरूको कसैको पावर छ हेर्नुहोस् त, हेलिकप्टर लिएर उसलाई लिन त्यहाँ गयो हेलिकप्टर, भाषण छिटो छोटाएर छिटो चढेर गए। त्यस्तो मान्छेलाई यो एउटा जाब गाडीको लागि यो गर्छन् भने मलाई त त्यो लोभ लागेको भन्दा पनि पार्टीले अहिले नजानुहोस् नजानुहोस् भने होला।
खैर अब काङ्ग्रेसले राजीनामा दिन लगाउला। अब यो बिचमा विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय नै खोलेर अब एमालेलाई धक्का दिन खोजेको परिस्थिति हो डाक्टर साहब। उहाँ त आउनुभयो त अब
एमाले धक्का दिनु खोजेन। एमालेलाई 84मा जनताको बहुदल जनवाद आफ्नो बुढाको सिद्धान्तलाई पूर्ण रूपमा पालना गर्नको लागि सक्षम बनाउनलाई उनले गरेको अभियान हो, उहाँलाई स्वागत गर्नुपर्छ। यसमा
होइन, अनि उहाँले त्यो सम्पर्क कार्यालय नै खोलेर अब उहाँ पक्षमा लागेका नेताहरू भटाभट कारबाही, साधारण सदस्यता समेत नरहने गरेर निष्कासन गर्दै गर्दैछ। त्यो पनि फेरि पार्टीका त नि तल भातृ सङ्गठनका सदस्य पदका धरी छोडेको छैन एमाले। र स्ट्रिक्ट सर्कुलेसन के छ भने खबरदार भनिराखेको परिस्थितिमा अब उहाँले सम्पर्क कार्यालय खोलेर राजनीतिमा आउनुको अर्थ कुन रूपमा बुझ्ने लाग्छ?
एमालेसँग जसलाई जसलाई रिस उठेको छ नेपालमा, ती सबै नाटकीय ढङ्गले कुनै नागरिक समाजको आन्दोलन भएर प्रधानमन्त्री खोज्नु पऱ्यो भने विद्यादेवी भण्डारी प्रधानमन्त्री डाइरेक्ट हुनु पायो नि। एमालेलाई हजुर भन्नुपर्छ र उसले पर्दैन नि त, आन्दोलनले उसलाई प्रधानमन्त्री बनाइदिन सक्छ नि त। त्यतिखेर पनि के भयो, त्यो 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 कारवाही गरेको यताउता गरेर सबै आउने भए, यता अरू पार्टी पनि ठिक पऱ्यो, एमालेलाई ठिक लाग्यो, बरु विद्यादेवी भण्डारी बनाउनु पर्छ, उफ्रिन्छन्। अनि भित्र चाहिँ के हुन्छ नि, देखिस् मेरो सबभन्दा पहिले महिलालाई प्रधानमन्त्री बनाउँछु भने त म हो नि त, केपी ओली हो नि त, जसरी घुमाएर त बनाएँ, मैले बनाइदिन्छु भने म हल्ला गर्न थालेँ भने साख घटिहाल्छ, सेयर बजार घटिहाल्छ। केपी ओलीले बनाउने भनेर भरे फेरि नाचेको देखाउन थाल्छन् फेरि मान्छेले दुईजनाको फेरि। अनि बरु गाली गरिरहेको, झगडा गरेको जस्तो गरिरहेको गरिरहेको गऱ्यो। 84मा ट्याक्कसँगले जसरी पनि विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाउने जसरी बनाउने हो क्या उसको मिसन। जस्तै के छ, भारतको विरोध गर्छन् भन्छन् नि केपी ओलीले, भारतको विरोध केपी ओलीले गर्दैन नि। हेर्नुहोस्, केपी ओलीले भारतको विरोध किन गर्छन् भन्दा यहाँ भोट बढाउनलाई। तर भारतले जे भने जस्तो काम नगरिदिएको मलाई अहिलेसम्म भन्नुहोस् ल, भारतले जुन काम भने जस्तो काम नगरिदिएको एउटा पनि छ। चुच्चे नक्सा किताबमा छापेको नबाँड भन्यो, बाँडे बाँडेन नि। त्यसपछि केपी ओली भनेको के भनेदेखि राष्ट्र केपी ओलीले भन्छन् पनि होला क्या भारत देशमा के भन्छन् होला नि, तपाईँको विरोध नगरी भोट आउँदैन, भोट नआई प्रधानमन्त्री हुन पाइँदैन। तपाईँको विरोध गर्छौँ, जनताले त्यो बुझ्नु पर्यो, भित्र काम के छ भन्नुहोस् न।
ए अब त्यसो भए अहिले यो भेटघाट हुन आँटेको, उता भ्रमण के हुन आँटेको, निम्ता दिन आँटेको भन्ने कुराहरू त्यही सिलसिला हो डाक्टर साहब?
हो, त्यही सिलसिलामा त कोशी हाइड्यामको कुरा छ। सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने तपाईँले हेर्नुभयो भने यो जुन तराईतिर जुन छ नि, अस्ति नै त्यो पहलगाम के उसमा भयो नि घटना, त्यो घटनामा बङ्गलादेश हुँदै नेपालको बाटो हुँदै गएका थिए त्यो आतङ्कवादीहरू भनेर जुन उनीहरूले फाइन्डिङ गरेर रिसर्च गरेर निकालिसकेका छन् नि।
आतङ्कवादीहरू।
अनि त्यसको लागि त नेपालसँग अलि यस्तो हुनु पऱ्यो, उहाँको सेना कतिसम्म आउनु पाउने हो, त्यहाँ कहाँसम्म आउनु पाउने हो, यो यो एरियामा छ, त्यसको लागि चाहिँ हामीलाई त्यहाँसम्म पहुँच दिनु पऱ्यो भनेर केही थप कुरा माग्नको लागि भनेपछि आतङ्कवादबाट आफ्नो देशलाई सुरक्षित गर्नको लागि नेपालको तराई भूभागमा अलिकति हालीमुहाली गर्न खोज्दैछ भारतले, त्यसलाई रबर स्ट्याम्प मानेर अथवा ल्याप्चे लगाइदिने काम, लाल मोहर लगाइदिने काम केपी ओली मार्फत गराउन पाइयो भने महाकाली गराएकै हो। अहिले महाकालीको बोले त केपी ओलीले अलिकति त्यहाँ गल्ती भएछ एक ठाउँमा चाहिँ भनेर बोले। अब त्यहाँ पनि कोशी हाइड्याम पनि तिनले नै गर्छन्। कोशी हाइड्यामको सुरुवात मरिन डाइभर्सन हो फेरि, किन कोशी हाइड्याम ठुलो एकैचोटि ठुलो बनायो भने दुर्घटना हुन्छ, धेरै बालुवा फाल्छ भनेर 3 ठाउँमा ड्याम बनाउने भन्ने तिम्रो योजना छ। 3 ठाउँमा ड्याम बनाउने, पहिलो ड्याम यहीँ हुन्छ, अब मरिनको त्यो सुनकोशी र भोटेकोशीको पानी त्यहाँ रोक्छ, त्यो खुर्कोटभन्दा अलि यता। अर्को ड्याम तपाईँले उहाँ रोक्दैछ, दुधकोशीलाई उहीँ रोक्दैछ, दुधकोशीको त्यो रबुवा खोलाको त्यो के अरे भन्छ, रबुवाको दोभान छ नि त्यहाँनिर, त्यसलाई के भन्छ त्यो रुम्जाटार के अरे लामीडाँडा एयरपोर्टको ठ्याक्क तल दुधकोशी र त्यो राबा खोलाको ती दोभान भन्ने यता त्यहाँ रोक्दैछ, त्यहाँ बन्नको आँटिसक्यो, त्यहाँ पानी सबै त्यो प्लान हेर्नु भने तपाईँ खोज्नु भने देख्नुहुन्छ। तेस्रो चाहिँ अनि ती तरहरा चतरा सत्रामा अनि 3 ठाउँमा रोकेर उनीहरूले बनाउनु गर्दैछ। अब त्यसको लागि दुईवटा त भइसक्यो, तेस्रो अब गर्नु बाँकी छ, त्यसको लागि उनीहरूले प्लान गर्दैछ। अब यो सबै कुरा त हामीले भन्नुपर्छ र देखले कनिया देखले बल, जसले महाकाली गरिदियो त्यसले अन्तिम प्रधानमन्त्री भएको पालामा कोशी पनि गएर जानु के होला त? आखिर त्यसै महाकालीमा गाली गर्दैछन्, कोशी पनि भ्याइदिउँ अलिअलि कमाइहालौँ भन्ने लाग्छ नि मान्छे, लाग्दैन? कमाउनु ठिक हो नि, विदेशीले आइसी पैसा दिन्छ भनेदेखि देशको लागि खर्च हुन्छ, देशमा कार्यकर्ताहरूले चुनावमा खर्च गर्छन्, चिया पसलको चिया बिक्री बढी हुन्छ, मासु पसल भट्टी पसल सामानहरू किन्ने यहाँ त बिक्री हुन्छ नि बढी त। भनेपछि पैसा कुनै लिगल तरिकाले इलिगल तरिकाले पैसा आओस्, तर राष्ट्रियता बेच्ने गरी चाहिँ पैसा नआओस् भन्ने चाहन्छु म क्या।
अब पैसा आउने नआउने चाहिँ थाहा भएन, तर माओवादीले चाहिँ अब सरकारी स्कुलमा सार्वजनिक विद्यालयहरूमा अनिवार्य रूपमा सबै नेताका छोराछोरी पढाउनु पर्ने, विदेश पनि जान नपाउने नेताका छोराछोरी भन्ने कुराहरू आयो।
चाइना चाहिँ नि सोध्नु एकपल्ट के भन्छन्, वामदेव गौतमले शहीदको परिवारको लागि चाइनिजहरूले छुट्याएको कोटामा वामदेव गौतमले आफ्नो छोरा पठायो भन्दैछन्, हेर्नु न अब त्यहाँ शहीदको छोरा छोराछोरीलाई पठाउनु भनेको। अनि त्यहाँदेखि रिसायो अरे त्यहाँ के गरेको भनेर होइन, खरायो पनि अरे कस्तो गरेको, किन उनीहरूले त भेरिफाई गर्छन्, यो त सबै चोरी कोही पनि बाँको चोखो छैन क्या। के भन्नु एउटा भन्छ नि, एउटा इन्डियनले के भन्छ नि, हामीसँग आँखा जुदाएर आफ्नो व्यक्तिगत आफन्त परिवारको लागि नमाग्ने मान्छे एउटा के अरे प्रचण्ड मात्रै भन्थ्यो क्या। प्रचण्डले चाहिँ आफ्नो परिवारको लागि केही मागेन, बरु देशको लागि माग्यो, पार्टीको लागि माग्यो, तर अरू जति पनि गए ठुलो जतिसुकै ठुलो मान्छे हुनु व्यक्तिगत पनि मागेका छन्, त्यसैले आँखा जुदाएर कुरै गर्न सक्दैन तिनीहरू भनेर इन्डियनले भनेपछि मैले भने बरु त्यही भएर म प्रचण्डलाई कहिलेकाहीँ माया गर्छु क्या, कमसेकम इज्जत त एउटालाई बचाएर राखेको रहेछ इन्डियामा गएर पनि, हाउजी त भएको रहेछ इन्डियनहरूलाई। अरू त महाकालीमा कति कितना दिया है उसके दो डबल देंगे तो कोसी आइटम भी हो जाएगा भन्ने खालको भइसक्यो त। अब त के छ र यहाँ?
अनि तिनै प्रचण्ड फेरि अहिले पछिल्लो केही यता पटक पटक दोहोऱ्याइरहेछन्, अर्को एउटा क्रान्ति गर्ने नेतृत्व म गर्छु, अब सडक क्रान्ति गर्ने। यो 2-3 दिन अगाडि बोलेका थिए, फेरि बोलिरहेका छन्। किन यो क्रान्तिको नारा प्रचण्ड पटक पटक दिइरहेछन् यहाँ?
जनतालाई चाहिँ चाहिएको छ नि त्यो जनताको आवाज बोल्नु परेन, कुन आवाजमा बिक्री हुन्छु म, क्रान्ति गर्छु भनेपछि जनतालाई उकासिरहने क्या, जनतालाई तताइरहने, जनता खुन तताइराख्ने के, नत्र अर्को पार्टीतिर लाग्छ नि मान्छे त। अनि अर्को पार्टीतिर सबै विप्लवतिर गइदियो भने त फेरि सुक्के हुन्छ त। माओवादी चल्तीमा हुँदाखेरि एमालेको 40% कार्यकर्ता माओवादीमा गइसकेको थिए, सबैलाई फेरि बिस्तारै बिस्तारै फर्काएर लग्यो केपी ओलीले। नत्र पहिले सबै चल्ती हुँदाखेरि 40% कार्यकर्ता गाउँघरको सब माओवादी भएका थिए। अब आजकल चाहिँ अलिक सङ्गठनमा अलिक विभिन्न धार प्रयोग गरेर उसले एमाले के गरेछ भनेदेखि आफ्नो सिट बढाएर आफ्नो कार्यकर्ता फेरि फर्काएर ल्याउने कामहरू गरिरहेछ। त्यसो भएपछि त्यो राजनीतिक फन्डा हो क्या त्यो। अब जोसमा होस पुऱ्याएनन्, संसदीय व्यवस्थाको चासनीमा डुबुल्की मार्न आए। हामी के गर्छौँ भने थाहा छ तपाईँलाई, चराचुरुङ्गीलाई मार्नु पऱ्यो भने नि लिसो थाप्थ्यो कि लिसो गाउँमा जङ्गलमा हुन्थ्यो लिसो, लिसोमा के हुन्छ कप्टेरा जस्तो हुन्छ, त्यसलाई त्यहाँ राखेको हुन्छ, त्यसमा चाहिँ लिसो लगाइदिन्थ्यो क्या, त्यो चोप लगाइदिन्थ्यौँ। अनि चरा आएर त्यहाँनिर खानेकुरा चरा खाएर अनि उड्न खोज्छ नि त, अनि ठ्याक्क त्यो पखेटा लगाएपछि त्यहाँ उड्नै सक्दैन थियो कि, त्यहाँ टाँसेको टाँसेको गर्थ्यो, अनि गएर त्यो ढुकुरहरू पक्रिन्थ्यो कि हामी त्यसरी है। त्यो अब यो प्रचण्ड पनि ठ्याक्कै त्यो लिसोमा फसिसकेको छ। लिसो भनेको संसदीय व्यवस्था, संसदीय व्यवस्थाको चास्नीमा उनी फडफडाइरहेका छन्, त्यहाँ निक्लिनै सक्दैन। अब क्रान्ति गर्न सक्छन्, त्यहीँबाट निक्लिन सकेका छैनन्। त्यहाँ कुन बेला पायो भने लक्की नम्बर उहाँलाई प्रधानमन्त्री हुन्छ भन्ने बेला आउँदैन। जसले आफूलाई लक्की नम्बर मेरो हो, त्यही भएर घरि यसलाई गरेर घरि उसलाई लिएर प्रधानमन्त्री बन्छु भन्छ, सिद्धान्त गोपी क्याच गरिसके, बरु मेरो भने मान्नुहुन्छ भने त प्रचण्डले क्रान्ति नै गर्ने हो भने पहिले त संसद छोड्नु पऱ्यो नि, साम्यवादतिर जानु पऱ्यो क्या, संसद व्यवस्था गलत हो भनेर। कार्यकारी राष्ट्रपति पनि जानुहोस् न, तर संसदमा बसिरहेको त भएन नि त, फेरि ट्याङ्ग छोडेर जाने क्या। जसरी त्यो माओवादले आन्दोलन सुरु गरेर 52 51 52 सालमा त्यतिखेर संसद छोडेर गएको हो नि तिनीहरू पनि। संसदीय व्यवस्था खसीको टाउको देखाएर कुकुरको मासु बेच्नु थलो भनेर गएको हो नि तिनीहरू त। अनि फेरि कुकुर मासु बेच्न आफै आयो, फेरि उनीहरू आफै आएको होइन त भन्नु त, त्यो त गलत हो नि त। त्यसैले प्रचण्ड पनि भन्ने अब गइसक्यो क्या, विप्लवलाई भन्ने ठाउँ छ किन सत्तामा पुगेको छैनन् है। प्रचण्डलाई, वामदेवलाई, माधव कुमार नेपाललाई, झलनाथ खनाललाई, शेरबहादुर देउवालाई, केपी ओलीलाई अब म यस्तो गरिदिन्छु भनेर अनि हामी पत्याएर थपडी बजाइदिन्छ, सबभन्दा बेकुबी हो। यस थपडी बजाउँदाखेरि आफूलाई स्वास्थ्यको लागि फाइदा हुन्छ भने यसरी बजाउनुहोस् होइन, यसरी स्वास्थ्यको लागि फाइदा हुन्छ, तर तिनीहरूको कुरा सुनेर थपडी बजाउनु भनेको मूर्खता हो है। किनभनेदेखि तिनीहरूले आफ्नो विश्वास गुमाइसकेका छन् क्या।
अब कुन रूपमा अगाडि बढ्छन् बढ्दैनन्, यो क्रान्ति गर्छन् गर्दैनन्, यो अब अर्कोतर्फ विद्यादेवी भण्डारीले सम्पर्क कार्यालय खोलेर अगाडि बढ्छन् बढ्दिनन्, त्यो पछि देखिएला। तर ऋषि धमलाको एउटा अभिव्यक्तिबाट टुङ्गाउन चाहन्छु डाक्टर साहब कि म राजनीतिमा आएँ भने छानबिन समिति बनाएर भनेर अहिले जे भनिरहेका छन् उनले के ऋषि धमलाले यो सार्वजनिक खपतका लागि बोल्दैछन् कि केही हुन गर्दैछन् ऋषि धमला?
त्यो त अब तपाईँ यसो हो, ऋषि धमलाले बोलेको कुरा मैले त अब त्यो मनोज मानव भाइ होइन, अरू अरू भाइहरूबाट उनको सङ्गत गरेको मान्छेबाट सबै कुरा सुनिसकेको छु, मिडियामा के बोलिराख्ने धेरै कुरा। तर त्यस्तैको चल्ती छ फेरि नेपालमा, के अरे ऋषि धमला जस्तै मान्छे चल्ती छ नि त।
हजुर।
अब त्यो चल्ती भएको चाहिँ गाँडो लाटो देशमा गाँडो तन्दरी हुनु ठिकै हो होइन। आन्दोलन किन श्रीमतीलाई अस्ति आन्दोलन राजनीतिमा ल्याइसकेका छन्, श्रीमती राजनीतिमा जान हुने अनि फेरि छोडेर आइने होइन छ नि त। अनि उसले राजनीति जान किन नहुने, रविले जान हुने उसले जान किन नहुने?
हो हो
हेर्नुहोस् है। अब त्यो सबै हेरिसकेपछि प्रधानमन्त्री भइसकेका कृष्णप्रसाद भट्टराई पनि पहिले पत्रकार थिए,
हो, पहिलो पत्रकार महासङ्घको पहिलो सभापति नै भनिरहेछन्।
रमेश लेखक पनि पत्रकार थिए, त्यो गोकुल बास्कोटा पनि पत्रकारै हो होइन त। अनि ऋषि धमला राजनीतिमा किन नआउने? तर कुन पार्टीबाट? बालेनले पार्टी खोलेर जाने हो कि अथवा बालेनले लिएला कि भनेर फेरि हुन्छ फेरि होइन है। त्यसैले के छ भने मैले त्यो सिके राउत होइन अथवा तपाईँले रेशम चौधरी यस्तोको पार्टीमा जाने हो कि अथवा नयाँ कुनै पार्टी खुल्दैछ त्यसमा जाने हो कि, त्यो उहाँको कुरा हो। किन विविधता मान्छे चाहिन्छ भन्ने छ नि त। जस्तै तपाईँले हाम्रो कुलमान घिसिङले खोल्ने पार्टी भन्ने छ नि एउटा कुरा मान्छेले, उज्यालो नेपाल अभियान, त्यसमा जानुभयो भने कतै जानुभयो भने जानुहोस्, तर पुरानो पार्टीमा गएर तपाईँ जानुभन्दा बरु एउटा राम्रो पत्रकार भएरै बसिरहनु भयो भने कम्तीमा देशभरि पत्रकार भनेर चिनेका छन्, राजनीतिमा तपाईँ सफल हुन सक्नुहुन्न।
उज्यालो नेपाल अभियान। हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।